प्रकाशजी, युवा तपाईँ त जोसिलो जाँगरिलो, एक शब्दमा संसारभरिका मानिसलाई तपाईँ छोटकरीमा के भन्नुहुन्छ?
सुर्खेतको वीरेन्द्रनगरमा होइन, यो मानव हितको लागि एउटा अमूल्य कार्य भइरहेछ। यो अमूल्य कार्यको लागि तपाईँहरू पनि जोडिनुहोस्। संसारभरि भएका नेपालीहरू र विशेष गरी कर्णाली प्रदेशवासीहरू सबैलाई यो पुण्य काममा एउटा इट्टा थपिदिनको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।
हामी विवेक ओली, कृष्ण पचगाईको साथमा म काठमाडौँबाट आयो। यहाँ आउँदा धेरै सञ्चारकर्मी, कलाकार, विशिष्ट व्यक्तित्वहरू महायज्ञमा सहभागी भएर जानुभएको छ। दिलभूषण पाठक त 3 दिनदेखि लगातार बसिराख्नु भएको छ। यो नसकी जान्न जान्न जस्तो भइरहेको छ त मनले। तपाईँहरूलाई पनि म एउटा यति बुझ्नुहोस्, सुर्खेत धेरै धार्मिक स्थलहरू थियो, त्यसमा फेरि अर्को तीर्थस्थल फेरि थपिएको छ। यो तीर्थस्थल हो। मान्छे मरेपछि स्वर्ग जाने भन्छन्, तर मरेपछि जानको लागि जिउँदैमा केही न केही त गर्नु पर्यो नि। हाम्रा ठाउँमा रहेका हाम्रै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू कोही बेवारिसी अवस्थामा जिन्दगी सडकमा बिताउन नपरोस् भनेर कहाँ कहाँ जन्मिएर पनि देशैभरिका पीडालाई आत्मसात गर्दै सबै जनतालाई हृदयमा राख्दै मान्छेको माया गर्ने त्यस्ता एउटा विशिष्ट व्यक्तित्व रामजी अधिकारी। टोलाउनु भएको छ सबै हेर्दै वारिपारी, सबैका प्रिय हृदयका धड्कन रामजी अधिकारी। रामजीसँग हिजोदेखि आज सँगै भएको छु, लाग्छ मलाई स्वर्गैको कुनै कुनातिर आछु। यहाँ त्यस्तो राम्रो ठाउँ पनि छ। र।